सिङ्गल लट्ठी त होइन नि यो त, सिङ्गल लट्ठी त होइन नि यो त। के सोध्नुभयो उहाँहरूले? तपाईँको वर्चस्व भएको ठाउँमा, तपाईँको वर्चस्व आजको मितिसम्म कसैले हल्लाउन नसकेको ठाउँमा 25 वर्षदेखि 35-36 वर्षका युवाहरूले तपाईँहरूलाई च्यालेन्ज गर्न गए तपाईँहरूको क्षेत्रमा। त्यसले गर्दा तपाईँहरूको प्रधानमन्त्री जस्तो व्यक्तिलाई थ्रेट गर्ने व्यक्तिहरू त्यस्ता आला काँचा मिडियामा अभिव्यक्ति दिँदै हिँड्दैनन्, हिँड्दै हिँड्दैनन्। कुनै पनि देशको कुनै पनि भिआइपीलाई टार्गेट गर्ने भनेको त्यो ठुलो भित्री रूपले कभर्ट रूपले काम गर्छन्। प्रायोजित त होइन त्यो। सुरक्षा निकाय त्यत्तिकै बस्दैन, यसमा गृह कार्य गरिरहेको हुन्छ होइन। इन्टर्नल एक्सटर्नल के के हुनसक्छ सुरक्षा थ्रेटहरू। सलबलाउने चाहिँ नि बाध्यता छ के, सलबलाउने हाम्रो स्ट्रेन्थ छ, हाम्रो बल छ होइन। तिमीहरूले हामीलाई आँट नगर है, गिरफ्तार गर्ने आँट नगर भनेर त त्यो त सरकारलाई त च्यालेन्ज दिनको लागि त विभिन्न हत्कण्डाहरू त चाहिँ अपनाइहाल्छ नि। तर अहिलेको सरकार चुप बस्छ होला? मलाई त लाग्दैन त। चुप बस्ने भएको भए त पहिलो दिन क्याबिनेट बनेकै दिन, प्राइम मिनिस्टरले शपथ ग्रहण लिएकै दिन त्यो तहको व्यक्तिहरूलाई उहाँले अनुसन्धानको लागि नियन्त्रणमा लिनुभयो, लिन्थेन होला नि त। सरकारले केही मुद्दाका फाइलहरू अगाडि बढाउने बित्तिकै साँच्चै सबै तह लाग्छन्, हेर्दै जानु होला नि। किनभने सरकारले अब हावादारी हिसाबले फाइल अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन। आँधी आउनु अगाडिको मौनता हो। एक दुई दिनमै तपाईँले ठुलो समाचार सुन्नुहुन्छ। तपाईँ आफै कुनै आर्थिक अनियमितताको कार्यमा तपाईँ डुब्नु भएको छ भने तपाईँले अरूलाई चाहिँ नैतिक पाठ पढाउने धरातल तपाईँसँग छैन र तपाईँ सक्नु पनि हुन्न। यो पटक कति ल्याउनु भयो तपाईँलाई थाहा छ? 20% 21%मा झर्लिनु भएको छ, झर्नु भएको छ, उहाँहरू ओर्लिनु भएको छ, झारिदिए जनताले। अनि उहाँहरूले एउटा कुरो मैले पनि सुने, म ठ्याक्कै अब त टिप्नुपर्ने भयो हेर्नु अलिकति उहाँहरूले बोलेको पनि कुनै कुनै कुराहरू त है भोलि हामीलाई मिडियामा बोल्नको लागि त्यो खुराक हुन्छ के। मैले भुलेँ हेर्नुहोस्, हिजो त मैले सम्झिरहेको थिएँ, अब तपाईँहरूले मलाई सम्झिनु भयो भने म यो कुरो बोल्छु भने चाहिँ ठ्याक्क भुलेँ आज है। एउटा कुरो के पो भन्नुभएको थियो हेत्तेरिका, जनताले कुनै के हो यो, जनताले त के अरे हाम्रो हैसियत भनेको हिजोको जस्तै छ है, हामी कोहीभन्दा कम छैन, जनता हाम्रो पक्षमा छन्। हिजो प्राविधिक हिसाबले पो उता गए, यस्तै यस्तै कुरा थियो कि
हामी चाहिँ नै के अरे मरेका छैनौँ, हामी उठ्नेवाला छौँ पनि भनेका छन्।
के अरे उठ्नेवाला छौँ होइन। राम्रो हो त। हामीले के भनेका छौँ, तपाईँहरू नउठ्नुहोस् होइन, तपाईँहरू यो देशको नागरिकै होइन, तपाईँहरूको यो देशमा पार्टी नै छैन, यो तपाईँको यो देश त तपाईँहरूको पार्टीलाई प्रतिबन्ध लाउनुपर्छ हामीले त भनेकै छैनौँ, त्यो हुनु पनि हुँदैन। गर्नुहोस् न, जनता हो नि त, तपाईँलाई साथ दिन्छ कि दिन्न हेरौँ नि त, जनतै हो। त्यही जनताले 3 वर्ष अगाडि 41-42% मत दिएका थिए, त्यही जनताले आज चाहिँ नि 20-21% मात्रै मत दियो। सिङ्गल लट्ठी त होइन नि यो त, सिङ्गल लट्ठी त होइन नि यो त। के सोध्नुभयो उहाँहरूले? आमै तपाईँको वर्चस्व भएको ठाउँमा, तपाईँको वर्चस्व आजको मितिसम्म कसैले हल्लाउन नसकेको ठाउँमा 25 वर्षदेखि 35-36 वर्षका युवाहरूले तपाईँहरूलाई च्यालेन्ज गर्न गए तपाईँहरूको क्षेत्रमा। जनमतको कदर गर्नुपर्छ। जनमत तपाईँहरूको फेभरमा छैन, त्यो पक्कै हो। त्यही भएर तपाईँहरू हिजोका दिनमा कसैसँग गठबन्धन हामी गर्दैनौँ भनेर हिँडिरहेको नेताज्यूहरू अहिले 5वटा 6वटा, चुनावको बेलामा त 19वटा कि 20वटासम्म पनि गठबन्धन गर्नुभयो। त्यसले गर्दा तपाईँहरूको हिजोको भूमिका सबै जनताले परीक्षण गरेका छन् र आजको तपाईँहरूको क्रियाकलापलाई पनि नजिकबाट निहालिरहेका छन्। हेर्नुहोस्, जनता आजको मितिसम्म पनि तपाईँहरूको यस्तै व्यवहारबाट सन्तुष्ट छैनन्। अझ पनि तपाईँहरूले हेपा प्रवृत्ति राख्नुहुन्छ, हेर्नुहोस्, गलत हो यो।
होइन, सरकारलाई थर्कायो नि त यिनीहरूले, हेर्नुहोस् त, चारजना एकै ठाउँ भएर अब अति ढिला भइसक्यो, एक ठाउँ हौँ नभए चाहिँ देश दुर्घटनामा जान्छ भन्दैछन्।
के भनेर
उतापट्टि भएन दुईजना नानी बाबुहरू त्यो के थाहा नहुनेहरू चाहिँ नि भगवान्ले बचाए प्रधानमन्त्रीज्यूलाई पनि भन्दैछन् रे, पक्राउ परे तिनीहरू।
एकजना नेताजीले त बोलिसक्नुभयो हिजो, हाम्रो वाम एकताको सम्भावनै छैन, एउटै मञ्चमा त उभिनु फेरि है, उभिनु हो फेरि एउटै मञ्चमा। म त उहाँहरूको बोलीको त केही अर्थ बुझ्दिनँ। हेर्नुहोस्, मैले पनि खोइ राजनीति शास्त्रमा मास्टरसम्मको अध्ययन गरे हो, म त बुझ्दिनँ नेपालको राजनीति र उहाँको राजनीति।
नेताहरूको, हो कि होइन? वाम एकता गर्नु पर्यो भनेर एउटै मञ्चमा आमन्त्रण गर्नुहुन्छ, मिल्नुहुन्छ, त्यसकै भोलिपल्ट भन्नुहोस् कि त्यसकै साँझपल्ट वाम एकताको कुनै पनि सम्भावना छैन भन्नुहुन्छ। के हो यो?
अब यिनीहरू यता भोग्न थाले, उतापट्टि प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट भएको हो, दुईजना नानी बाबुहरू त पक्राउ पऱ्यो भन्ने कुरा आयो नि।
प्रधानमन्त्री जस्तो व्यक्तिलाई थ्रेट गर्ने व्यक्तिहरू त्यस्ता आला काँचा मिडियामा अभिव्यक्ति दिँदै हिँड्दैन, हिँड्दै हिँड्दैन। कुनै पनि देशको कुनै पनि भिआइपीलाई टार्गेट गर्ने भनेको त्यो ठुलो भित्री रूपले कभर्ड रूपले काम गर्छन्, कभर्ड रूपले काम गर्छन्। त्यो पनि हेर्नुहोस् त, त्यो के हो? प्रायोजित त होइन, त्यो मदिरा सेवन गरेका थिए अरे, ड्रग्सको चाहिँ नि आदि थिए अरे, तिनीहरू ड्रग्स लिने व्यक्तिहरू हुन् रे भन्ने सुन्छु है मैले, समाचार त हेर्ने त हो नि हामीले, त्यस्तो सुन्छु। तर एउटा कोही पनि विदेश के अरे विशिष्ट महानुभावलाई टार्गेट गर्ने व्यक्तिहरू त्यसरी खुलेआम होइन केटाकेटीको जस्तो त्यो कुराकानी गर्दै हिँड्दैनन्। हेर्नुहोस्,
यो नाङ्लो ठटाएर हात्ती तर्साउनु खोजे जस्तो देखियो होइन त।
हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने धेरैलाई अहिलेको चाहिँ सरकारबाट धेरैलाई गाह्रो छ, अपराधीलाई गाह्रो छ, तस्करलाई गाह्रो छ, नेताहरूले हिजो विभिन्न कर्म गर्नुभएको छ, त्यो कर्म गरे बापत उहाँहरूले सजायसम्म पाउने काम गर्नुभएको छ हिजो, उहाँहरूलाई डर छ। भनेपछि त अहिलेको सरकारको उपस्थिति त धेरैलाई त बिजेको छ नि त, त्यस्तो लाग्छ मलाई।
अब जस्तो चाहिँ नि तिनीहरूले त्यसरी धम्क्याउनु होइन, अनि इतिहास हेर्दा पनि यहाँ चाहिँ राम्रा मान्छेहरू राजा वीरेन्द्र लगायत मदन भण्डारीहरू पनि चाहिँ इतिहासमा त त्यो छ। त्यसले गर्दा कतै प्रधानमन्त्रीलाई चाहिँ थ्रेट पो हो कि होइन, सुरक्षा कमजोरी छ कि भनेर जनताहरूले त अलिक चिन्ता गरेको, सुर्ता गरेको देखियो।
होइन, प्रधानमन्त्रीजीको सुरक्षामा हेर्नुहोस्, आज बिहान पनि मैले सुरक्षा थ्रेटको बारेमा बोलेको छु धेरै मिडियाहरूमा। प्रधानमन्त्रीज्यूको कुनै पनि देशको प्रधानमन्त्रीको सुरक्षामा कहिले पनि सरकारले खेलचक्राइ गर्दैन। पल पलका सूचनाहरू, तपाईँको थ्रेटको सूचना, थ्रेट छ भने त्यस्ता सूचनाहरू इन्टेलिजेन्स ग्यादर गरिरहेको हुन्छ। ग्यादर गरिएका इन्टेलिजेन्समाथि विश्लेषण हुन्छ, विश्लेषणपछि बल्ल सुरक्षा रणनीति बन्छ। हेर्नुहोस्, मलाई त अहिले त्यस्तो तत्काल म त्यो अवस्था देख्दिनँ। त्यस्तो अवस्था मैले नदेखे तापनि सुरक्षा निकाय त्यत्तिकै बस्दैन, यसमा गृह कार्य गरिरहेको हुन्छ होइन। इन्टर्नल एक्सटर्नल के के हुनसक्छ सुरक्षा थ्रेटहरू होइन, मुख्य सुरक्षा थ्रेटको ब्याकग्राउन्ड के हुनसक्छ, विषय के हुनसक्छ भन्ने कुरामा त सुरक्षा निकायहरूले राम्रोसँग केलाइरहेको हुन्छ। हेर्नुहोस्, त्यही
उता अब भ्रष्ट नेताहरू टाउको उठाएर यहाँ चाहिँ सलबलाउन थालेका, त्यही माथि यस्ता खालका चाहिँ धम्कीहरू आउन थालेको, यसमा के रहस्य हुनसक्छ?
होइन, उहाँहरूलाई त आफ्नो हिसाबले पनि सलबलाउने चाहिँ नि बाध्यता छ के, सलबलाउने हाम्रो स्ट्रेन्थ छ, हाम्रो बल छ होइन, तिमीहरूले हामीलाई आँट नगर है, गिरफ्तार गर्ने आँट नगर भनेर त त्यो त सरकारलाई त च्यालेन्ज दिनको लागि त विभिन्न हत्कण्डाहरू त चाहिँ अपनाइहाल्छ नि। तर अहिलेको सरकार चुप बस्छ होला? मलाई त लाग्दैन त। चुप बस्ने भएको भए त पहिलो दिन क्याबिनेट बनेकै दिन, प्राइम मिनिस्टरले शपथ ग्रहण लिएकै दिन त्यो तहको व्यक्तिहरूलाई उहाँले अनुसन्धानको लागि नियन्त्रणमा लिनुभयो, लिन्थेन होला नि त। तपाईँ आफै कुनै आर्थिक अनियमितताको कार्यमा तपाईँ डुब्नु भएको छ भने तपाईँले अरूलाई चाहिँ नैतिक पाठ पढाउने धरातल तपाईँसँग छैन र तपाईँ सक्नु पनि हुन्न। हेर्नुहोस्, सक्नु पनि हुन्न मलाई लाग्छ। हेर्नुहोस्, त्यस्तो त्यसले गर्दा उहाँहरूले जतिसुकै कुरा गरे तापनि, उहाँहरूले मञ्चमा जस्तोसुकै अभिव्यक्ति दिए तापनि मलाई लाग्छ आजको डेटसम्म पनि परिस्थिति उहाँहरूको प्रतिकूल छ। हेर्नुहोस्,
होइन, हामी मिलेनौँ भने त देश ठुलो दुर्घटनामा जाँदैछ, अब हतार गर्नु पर्यो, मिलिहाल्नु पर्यो भन्छ।
दुर्घटनाबाट जोगियो देश, म भन्छु दुर्घटनाबाट जोगिएको छ। म त त्यो अर्थमा लिन्छु, म पनि यो देशको नागरिक हो, मैले पनि राज्यलाई ट्याक्स तिर्छु होइन। उहाँहरूको अभिव्यक्ति, अहिलेको सरकारको जिम्मेदार नेताको अभिव्यक्ति मैले पनि अध्ययन गर्छु एउटा स्वतन्त्र नागरिकको हैसियतले, त्यो मेरो अधिकार पनि हो।
होइन? म हिजोका दिनमा अनुशासित फोर्समा थिएँ, अनुशासनले म बाँधिएको थिएँ, मैले जे पनि बोल्न हुन्न थियो। अहिले पनि म फेरि तपाईँलाई भन्छु, अनुशासनले नै बाँधिएको छु। फेरि म अहिलेको दिनसम्म पनि मैले पनि जे पाएँ त्यही बोल्न मिल्दैन। नेपाल प्रहरी मार्फत मैले पनि पेन्सन पाउँछु अहिले पनि, तर पनि एउटा हेल्दी टिप्पणी त गर्नु त पाएँ नि सबैले, हो कि होइन भन्नुहोस् न? सही के हो गलत के हो त्यो गर्न त पाएँ नि। अहिले मुलुक के अरे बचेको छ बरु, मैले त्यो अर्थमा लिन्छु। हेर्नुहोस्,
होइन, यिनीहरू त त्यो एक ठाउँमा आएर बराबर आयो हेर्नुभयो कसले के बोल्यो भन्ने कुरा, किन यिनीहरूले त्यो बराबर आयो त त्यो बेला?
सुने, मैले सुने, कामै छैन। उहाँले बरबराएर सुन्ने को 3 वर्ष अगाडि 41% 42% मत ल्याउनु भयो उहाँहरूले। यो पटक कति ल्याउनु भयो तपाईँलाई थाहा छ? 20% 21%मा झर्निनु भएको छ, झर्नु भएको छ, उहाँहरू ओर्लिनु भएको छ, झारिदिए जनताले। अनि उहाँहरूले एउटा कुरो मैले पनि सुने, म ठ्याक्कै अब त टिप्नु पर्ने भयो हेर्नु अलिकति, उहाँहरूले बोलेको पनि कुनै कुनै कुराहरू त है भोलि हामीलाई मिडियामा बोल्नको लागि त्यो खुराक हुन्छ कि। मैले भुलेँ हेर्नुहोस्, हिजो त मैले सम्झिरहेको थिएँ, अब तपाईँहरूले मलाई सम्झिनु भयो भने म यो कुरो बोल्छु भने चाहिँ ठ्याक्क भुलेँ आज है। एउटा कुरो के पो भन्नुभएको थियो हेत्तेरिका, जनताले कुनै के हो यो, जनताले त के अरे हाम्रो हैसियत भनेको हिजोको जस्तै छ है, हामी कोहीभन्दा कम छैन, जनता हाम्रो पक्षमा छन्। हिजो प्राविधिक हिसाबले पो उता गए, यस्तै यस्तै कुरा थियो कि
हामी चाहिँ नि के अरे मरेका छैनौँ, हामी उठ्नेवाला छौँ पनि भनेका छन्।
के अरे उठ्नेवाला छौँ होइन। राम्रो हो त, हामीले के भनेका छौँ, तपाईँहरू नउठ्नुहोस् होइन, तपाईँहरू यो देशको नागरिकै होइन, तपाईँहरूको यो देशमा पार्टी नै छैन, यो तपाईँको यो देश त तपाईँहरूको पार्टीलाई प्रतिबन्ध लाउनुपर्छ हामीले त भनेकै छैनौँ, त्यो हुनु पनि हुँदैन। गर्नुहोस् न, जनता हो नि त, तपाईँलाई साथ दिन्छ कि दिन्न हेरौँ नि त, जनतै हो। त्यही जनताले 3 वर्ष अगाडि 41-42% मत दिएका थिए, त्यही जनताले आज चाहिँ नि 20-21% मात्रै मत दियो तपाईँहरूलाई। यसलाई तपाईँहरूले कुन अर्थमा लिनुहुन्छ हेर्नुहोस्।
भनेपछि यिनीहरूको यो चाहिँ नि एउटा कुनै के मर्ने बेलामा कमी लागि के को नि पखेटा पलाउँछ भन्छ, त्यस्तै हो
त्यही भन्छन् हो, त्यस्तो लाग्छ मलाई त। हेर्नुहोस्, नभए छटपटाहट हो के यो, के पनि होइन अरू।
यो छटपटाहट।
हेर्नुहोस्, हामी छौँ है अझै, उहाँहरू त अस्तित्वको लडाइँमा हुनुहुन्छ नि अहिले त।
होइन, हामीले विकास गऱ्यौँ नभए चाहिँ त्यो के हेरे हुन्छ डाटा साटा भन्दै थियौँ उनीहरूले।
विकास हो, एउटा यो कुरो मैले पनि सुनेको थिएँ, विकास त भएको छ, किन भएको छैन? उहाँहरूको कुरा त म नकार्दै नकार्दिनँ। आफ्नो विकास भयो, आफ्नो नजिकका परिवारको ब्लड नाताको भयो, आफ्नो त्योभन्दा अलिक टाढाको नाताहरूको विकास भएको छ, नेरफेर दरबार परिक्रमा गर्नेहरूको विकास भएको छ, किन भएको छैन? केही कार्यकर्ता, गिने चुनेका कार्यकर्ताहरूको विकास भएको छ, नभएको हो र? भएको छ। उहाँले सही कुरो बोल्नुभयो।
यता अब यो कुकुर भुक्नु र कुखुरा हराउनुको अर्थ के लाग्छ त? उतापट्टि केटाहरू त्यसरी पक्राउ पर्नु, यिनीहरू यता भुक्दैछन्।
होइन, के त्यो यो कुनै उहाँहरूको अभिव्यक्ति र उता त्यो पक्राउ पर्नु त्यसको कुनै तालमेल होला, मेलजोल होला जस्तो त मलाई लाग्दैन। अनुसन्धानको विवरण त बाहिर आउला नि सायद, सम्भवतः। अब आउँछ कि आउन्न हेर्नुहोस् है यो, किनभने प्राइम मिनिस्टर लाई थ्रेट दिएको विषयसँग सम्बन्धित कुरा हो होइन। अब सुरक्षा निकायले, नेपाल सरकारले यो कुरा बाहिर ल्याउँछ ल्याउँदैन थाहा छैन।
अब तपाईँ पनि धेरै भिआइपीहरूसँग चाहिँ नि सङ्गत गर्नुभयो, सहकार्य सुरक्षा दिनुभएको होइन, कतिको ऊ हुन्छ गृहमन्त्री उता सीमातिर चाहिँ यत्तिकै कुद्दैछन् हेर्नुहोस् त छड्के गर्दै, यतापट्टि प्रधानमन्त्री छन्, कतिको गाह्रो हुन्छ प्रधानमन्त्रीहरूलाई यो सुरक्षामा?
सुरक्षालाई होइन, जति बढी भिआइपीको मुभमेन्ट हुन्छ त्यति बढी सुरक्षाकर्मीहरू इन्गेज हुन्छन्।
हजुर।
त्यो इन्गेज हुने बित्तिकै यता स्पेस खोजिरहेका अपराधीहरूले अपराध गर्न सक्छन्, हो कि होइन? किन जनशक्ति त भिआइपीको सुरक्षामा जाने भएपछि त त्यो एरिया त भ्याकुम हुने भयो नि त, स्पेस पाउने भयो नि त, त्यो बेलामा अपराध गर्न सक्छन्। खुदै भिआइपीको पनि त सेक्युरिटीको सवाल हुन्छ नि त।
हुन्छ। त्यो उहाँहरूको दौडधुप हुने बित्तिकै सुरक्षाकर्मी हदैसम्म चाहिँ नि इन्गेज हुन्छन्।
अब अहिलेको हाम्रो चाहिँ नि प्रधानमन्त्रीज्यू इतिहासकै शक्तिशाली प्रधानमन्त्री भनेर चिनिनु भएको छ, उहाँको सुरक्षा चुनौतीहरू कतिको छ, कतिको सुरक्षित हुनुहुन्छ उहाँ?
अब हेर्नुहोस्, म त अहिले प्रत्यक्ष रूपले नेपाल प्रहरीमा त छैन, तर पनि हामीले सूचना विश्लेषण गर्दा अब नेपाल सरकारले कसरी इन्टेल डेभलप गरेको छ भिभिआइपीहरूको बारेमा, त्यो त सुरक्षा निकाय बाहेक अरूलाई थाहा हुँदैन, त्यो बाहिर यस्ता चिजहरू आउँदैनन् पनि। तर जहाँसम्म मलाई लाग्छ अहिले हिजोका साबिकका प्रधानमन्त्रीहरूभन्दा अहिले पक्कै पनि सरकारले भिभिआइपीहरूलाई सुरक्षा बन्दोबस्तीमा बढी निगरानी गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। किनभने तपाईँले विश्वका दृष्टान्तहरू हेर्नुभयो भने कुनै पनि मुलुकको विशिष्ट महानुभावहरूले गर्ने निर्णयले भन्नाले प्राइम मिनिस्टर, राष्ट्रपति होइन, सरकार प्रमुख, राष्ट्र प्रमुखले गर्ने कुनै पनि महत्त्वपूर्ण निर्णयले दुईटा पक्षलाई असर पर्छ। एउटा पक्ष लाभान्वित हुन्छन् होइन, अर्को पक्ष चाहिँ नि के हुन्छ, रुष्ट हुन्छ। हेर्नुहोस्, त्यही रुष्ट पक्षबाटै नेताजीहरूलाई चाहिँ थ्रेट आउने हो। हेर्नुहोस्,
हजुर, भनेपछि जनताले त प्रधानमन्त्रीलाई छोएर देखाऊ हामी छौँ, हामी चाहिँ सुरक्षा गर्छौँ भनेर भनिरहेछन् यहाँनिर, होइन?
थ्रेट के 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 अरे
जनताहरू प्रधानमन्त्रीलाई छोएर मात्र देखाउँ, हामी चाहिँ लाखौँ जनता सडकमा आउँछौँ भन्छन्।
मैले भने नि हिजोका जस्तो नेताजीहरूले बोलेको जस्तो अहिलेको अवस्था छैन कि। हेर्नुहोस्, अहिलेको अवस्था त्यस्तो त म देख्दिनँ। उहाँहरूले जसरी सजिलो रूपले हिजो हामीले हाम्रो एक शब्दमा लाखौँ जनता सडकमा जसरी आउँथे, अहिले पनि त्यस्तै आउँछन् भन्ने उहाँहरू सोचमा हुनुहुन्छ कि कुन्नी, मलाई त्यस्तो लाग्दैन अहिले। यो पटक है, फेरि यो पटक उहाँहरूकै पार्टीका कार्यकर्ता पदाधिकारीहरू पनि यो नयाँ सरकारलाई 5 वर्ष हेरौँ न भन्ने मुडमै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर,
हेर्नुहोस्,
भनेपछि यिनीहरूले अहिले दिवा सपना नदेखे हुन्छ, यो सरकार ढाल्छौँ, यताउति हल्लाउँछौँ भनेर।
त्यस्तो त मलाई त लाग्दै लाग्दैन अहिले। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बिचमा एकता हुन्छ नि, मैले त्यही भएर भन्छु बेला बेलामा उहाँको एकता जबसम्म उहाँहरूको बिचमा मतैक्यता रहिरहन्छ नि, मत एकता रहिरहन्छ नि, तबसम्म जस्तो सुकै प्रेसर डेभलप गरे तापनि अहिलेको सरकारलाई विस्थापित गर्ने कुरा म त सोच्न पनि सक्दिनँ आजको डेटसम्म।
भनेपछि जनता साथमा रहेछ भने यिनीहरूको बाबु चन्द्रले पनि यो सरकार हल्लाउन सक्दैन।
जनता त साथमा आजको मिति पनि होलान्, तर नेताहरू एक हुनु पर्यो उहाँहरूको पार्टीका। कुनै पनि स्वार्थको लाई लिएर द्वन्द्व हुनु भएन, यति मात्र भए मात्रै पनि पुग्छ।
हजुर, अब सरकारले अहिले चाहिँ नि यो ट्राफिक रुल पनि नयाँ ल्याउने भन्ने कुराहरू आएको छ, यसले चाहिँ नि तरङ्ग पैदा गरेको छ, 1 लाखसम्म जरिवाना, यसले कस्तो खालको असर पैदा गर्ला?
हो छ हो, यसमा त धेरै कुराकानी भएको छ होइन, यसले धेरै असर पार्छ नि।
तपाईँ आफै ट्राफिकमा काम गर्नुभएको मान्छे
हाम्रो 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 आय स्रोतको अवस्था हेर्नुहोस् होइन, हाम्रो के तिर्न सक्छन्? यो एउटा पार्ट हो। महत्त्वपूर्ण पार्ट त अर्को छ हेर्नुहोस्। ट्राफिक हिजो आज सडकमा उभिन्छ होइन, अहिले त तपाईँको मापसेमा अन्य कारवाहीमा 50,000, 20,000, 25,000 त छैन नि आजको डेटसम्म। त्यो त साउन 1 गतेदेखि वो प्रस्तावित हो नि होइन, त्यो पनि अहिले कानुन मन्त्रालयबाट राय लिने काम चाहिँ नि भइरहेछ क्यारे होइन। अहिले 1500 को लागि ट्राफिकले जरिवाना काट्दाखेरि मुक्कामुक्की गरेको सडकमा तपाईँले देख्नु भएको छ, सम्भवतः तपाईँहरूकै मिडियामा पनि होला त्यो दृश्यहरू।
हो,
50,000 को भोलि चाहिँ नि चेकिङमा कोही व्यक्ति परेर 50,000 काट्नुपर्ने अवस्था आयो भने तपाईँ सोच्नुहोस् के होला। भिड नियन्त्रण गर्ने प्रहरी नचाहिएला र प्रत्येक पोस्टमा के जहाँ जहाँ ट्राफिकको चेकिङ हुन्छ त्यहाँ त राम्रै सेक्युरिटी टिम पनि त हुनु पर्ला नि, नभए त 1500मा मुक्कामुक्की गर्ने पैदल यात्री, सडक प्रयोगकर्ता, सवारी साधनका धनीहरू 50,000 तिर्नु पर्दा के होला ल भन्नुहोस्।
यो के अलिक सरकारले निर्णय निर्मम भएर निर्णय गर्न खोज्छ हो?
मलाई के लाग्छ भने 1000बाट एकैचोटि 50,000 के उचित हो? जरिवाना गर्नुपर्छ, म सरकारको पक्षमै छु म त, तर जरिवाना पनि को दायित्व, जरिवानाको दायित्व कति बुझाउने नागरिकलाई, त्यसमा पनि त मन्थन छलफल विश्लेषण त हुनु पर्ला होला नि। कतिको यो तपाईँहरूले कतिको सम्भावनाका साथ यो प्रोजेक्ट अगाडि सार्दै हुनुहुन्छ, सरकारका विज्ञहरूलाई थाहा होला, यो त विज्ञहरूले ल्याएका होला नि त, यो त होइन कतिको होला यो, कतिको।
होइन, विकसित मुलुकमा त एकदम टाइट छ भन्छ नि यसमा चाहिँ नि।
ए बाबा, बाहिर त तपाईँको यो एसियन जापान सापान छोड्नुहोस् न, यहाँ त कति गुणा बढी महँगो छ, के अरे जरिवाना कति छ कति छ
जेल बस्नुपर्छ, सजाय सबै हुन्छ त्यहाँ होइन, फौजदारी अभिज्ञ लाग्छ।
हो। अमेरिका जस्तो अमेरिकामा 15 देखि 20 हजार डलर बुझाउनु पर्छ अनि बल्ल मुद्दा लड्ने हो है, अनि बल्ल लड्ने हो त्यहाँ वकिल।
कतिपयले त त्यही भएर त्यो तुलनामा त कतिपयले त नेपालमा पनि ठिक हो यो भनेका छन्, कतिपयले फेरि त्यसो।
अनि ठिक हो त, तपाईँको क्रय शक्ति, तपाईँको आर्थिक अवस्था त्यो छ। तपाईँले लेन अनुशासन मिच्नुभयो, कहाँ छ लेन, खोइ देखाइदिनुहोस् न लेन। ट्राफिकले कसै कुन समस्यामा रहेर काम गर्छ मलाई थाहा छ होइन। ट्राफिकसँग त्यो कोर्ने त्यो तपाईँको त्यो के अरे रोड मार्किङहरू ट्राफिकले गर्ने होइन, गर्ने यातायातले हो। कहीँ कहीँ नगरपालिकाको चाहिँ नि सहयोग छ होइन। ट्राफिकको काम त खालि यो ऊ गर्ने हो, यो ट्राफिक व्यवस्थापन मात्रै गर्ने हो। पूर्वाधार बनाइने दिने त नेपाल सरकारले हो नि, ट्राफिकले हो र। अनि पूर्वाधार छैन भनेर लड्न आउँछन् नागरिकहरू, अनि भिड्नुपर्छ निहत्था ट्राफिक प्रहरी। भोलि यो अवस्था आउँदैन, मारामार हुँदैन भोलि।
भनेपछि यो बेलैमा सुधारियोस् यो।
एकदम सही कुरा हो। खोज्छ त नागरिकले, खोइ लेन अनुशासनमा मलाई यति रुपियाँ तपाईँ काट्दै हुनुहुन्छ, कहाँ छ लेन देखाइदिनुहोस् त। चेतना के, अझ चेतनाको तपाईँको अवस्था यति नाजुक छ। तपाईँ त्यो सडकमा सेतो पेन्ट गरे हुन्छ नि, लगातार कतै पनि ब्रेक नगरिकन लेन छ भने त्यो लेनको अर्थ के हो सोध्नुहोस् त सवारी चलाउने व्यक्तिलाई। लेन छ तर त्यो लेन चाहिँ नि बिचबिचमा ब्रेक छ, सोध्नुहोस् त यो के हो। लेन छ तर प्यारालल दुईटा छ, सोध्नुहोस् त के हो। आउँछ कसैलाई? हो, पहिला त्यतातिर हामीले ध्यान दिनु पर्यो। पूर्वाधार, संरचना, ट्राफिक फर्निचर सबैको व्यवस्थापन गर्नु पर्यो। चालकलाई जिम्मेदार, अझ पहिलो कुरो, अझ ठुलो कुरो, यातायात नीति वैज्ञानिक बनाउनुहोस्। तपाईँ सडकभन्दा, सडकले अब थेग्न सक्दैन, सडकभन्दा त धेरै तपाईँले सवारी साधन भित्राइसक्नुभयो। यो सडकले बोक्छ ती सवारी साधनलाई अब सक्छ? दिल्लीभन्दा पनि भयावह अवस्था चाहिँ नि आउन थाल्यो। दिल्लीको त अवस्था थाहा होला यहाँहरूलाई, भयावह अवस्था अब यहीँ काठमाडौँको बाटोमा पनि आउन थालिसक्यो। यो गर्नुहोस् न, यो म्यानेज गरेर 1 लाख पनि जरिवाना गर्नुहोस् न, हामी पनि समर्थन गर्छौँ नि। स्टिकरलाई 1 लाख 2 गर्नुहोस् न, हामी सरकारको समर्थन गर्छौँ। किन थाहा छ? त्यो कालो सिसा लगाउनेहरू पैसावाला हुन्छन्, मेडिकल कलेजहरू तिनकै छ, शैक्षिक प्रतिष्ठानहरू विश्वविद्यालय तिनकै छ, स्कुल कलेज तिनकै छ। थाहा छ तिनीहरू को हुन्?
को हुन् तिनी?
नेता हुन्, नेताहरूको ज्वाइँ हो, छोरी हो, नेताहरूको आफन्त हो। गरिब निमुखा जसले मेहनत गरेर अलिअलि कमाएका छन् नि, धेरै कमका छन्। तपाईँ हेर्नुहोस् न, सबै विद्यालयहरू नै चाहिँ नि हेर्नुहोस् न,
गृहमन्त्रीज्यूले आफै आफ्नो चाहिँ गाडीको स्टिकर ट्राफिकलाई उकाउनु भएको छन् लगेर ट्याक्कै।
त्यो स्वाभाविक हो, एकदम ठिक हो,
यो राम्रो कार्य हो यो सरकारको।
होइन? गर्नै पर्छ नि। कहाँ गृहमन्त्रीज्यूहरूले
होइन, यो कालो सिसाले त्यति धेरै नै असर पारेको थियो र समाजमा, सुरक्षामा चुनौती थियो र।
एउटा कुरो भिजिबिलिटी नै हुँदैन कालो सिसामा, भिजिबिलिटी हुँदैन। तपाईँलाई थाहा छ, तपाईँलाई आजको डेटसम्म पनि मैले दाहिनेबाट ओभरटेक गर्नुपर्छ कि बायाँबाट थाहा छैन। अनि दायाँ बायाँ कालो सिसा राखेपछि भिजिबिलिटी हुन्छ? हुन्न नि। तपाईँको हाम्रो संवैधानिक अङ्गका निकाय बाहेकले अरूले कालो सिसा हाल्न पाउने नियम छैन। हेर्नुहोस्, छँदै छैन। तपाईँको यो दुई तिनवटा देशहरू चाहिँ नि हेर्नुहोस्, होन्डुरस हेर्नुहोस्, अर्को के अरे होन्डुरसको एउटा सहर हिंसात्मक सहरको रूपमा चाहिँ चिर परिचित थियो। किन? त्यहाँ कालो सिसा लगाएका गाडी प्रयोग गरेर फिरौती माग हुन्थ्यो, तपाईँको फिरौती माग हुन्थ्यो, असुली हुन्थ्यो, अपराध हुन्थ्यो है। त्यसमा सरकार गम्भीर भएपछि धेरै हदसम्म त्यो रोकियो। हेर्नुहोस्, अपराध हुन्छ। अहिले बर्डर क्राइम गर्ने व्यक्तिले त्यो पनि अपहरण, फेरि अपहरण, फिरौती, असुली र यो ड्रग्सको कारोबारी, वेपनको कारोबारीले पनि कालो स्टिकर भएका गाडीहरू बर्डरमा चाहिँ नि प्रयोग गर्छन्। मलाई पनि त्यसको अनुभव छ। म पनि बर्डरको जिल्लामा इन्चार्ज भएको अफसर हो। म पनि धेरै अफसरलाई सोध्नुहोस् तपाईँ, निवृत्त भएकाहरूलाई, बहालवालाहरूले कतिको बोल्नुहुन्छ थाहा छैन मलाई होइन, निवृत्त भएकोलाई सोध्नुहोस्, मेरोभन्दा फरक उहाँहरूको अभिव्यक्ति पनि पाउनुहुन्न होला। त्यस्तो छ हेर्नुहोस्, सिसा भएको देख्नुहुन्छ र तपाईँले देख्नुहुन्न नि। यो त
आज रासपाका सभापतिज्यूकै चाहिँ गाडीहरूबाट अफिसमै होइन पार्टी कार्यालयमै त्यो निकाल्दै गरेको छन् कि मजाले भिडियो भाइरल छ।
म त हटाउनै पर्यो त, अब नहटाएर हुन्छ र भने उहाँकै सरकारले दिएको आदेश उहाँहरूले नै लगाएर त हिँड्नुहुन्न नि, हुँदैन। यो सबलाई एक
त्यो बेला चाहिँ सबै सर्वसाधारणलाई नि अथवा जनतालाई मात्रै लाग्थ्यो क्या कानुन, अहिले चाहिँ ठुला बडाहरूले आफै सुरु गर्न थालेछ।
वो एकदम राम्रो हो त, यो अभ्यासै राम्रो भइरहेछ क्या, सुरुवात एकदम राम्रो भएको छ। तपाईँले मै चाहिँ नि तपाईँको ट्राफिकमा हुँदाखेरि सयौँको सङ्ख्यामा स्टिकर चाहिँ नि हटाएको छु। थ्रेट आउँथ्यो भने प्रहरी अधिकृतबाट आउँथेन, फेरि बाहिरबाट आउँथ्यो। हेर्नुहोस्, किनभने त्यस्तै सवारी साधन प्रयोग गरेर अपराध चाहिँ हुन्थ्यो, हो कि होइन? अपराध हुन्थ्यो। हेर्नुहोस्, अब यहाँ त चाहिँ नि तपाईँको प्रेमलीला पनि को लागि पनि गाडीको प्रयोग, त्यसमा कालो सिसा त झन् उहाँहरूको लागि त उपयुक्त भइगयो होइन? त्यस्तो चाहिँ नि हुन्थ्यो के, हेर्नुहोस्, हुने गर्छ। त्यसले गर्दा अहिले सरकारले गरेको यो निर्णय मलाई चाहिँ नि ठिक लाग्छ एकदम।
हजुर, प्रहरीहरू ट्राफिकहरू यति निर्मम भएको उदाहरण देख्न पाइयो कि अब ट्राफिक प्रहरीले नै नेपाल प्रहरीको गाडीलाई चिटकार्ने दिनहरू आयो।
हजुर हजुर के भन्नु?
अब यो के हुँदैछ, नेपाल प्रहरीको गाडीलाई चिटकार्दैछ हेर्नुहोस् त।
ट्राफिक प्रहरीले कहाँ काट्यो अहिले?
चितवनमा अस्ति काटेको थियो, हिजो अस्ति चाहिँ त्यो लेन मिच्यो भनेर चाहिँ नि नेपाल प्रहरीकै त्यो हाम्रो हल्सापरको काटिदिनु भएछ।
राम्रो हो एकदम। लेन जसले कानुन कार्यान्वयन गर्ने अङ्ग छ नि, त्यो अङ्ग आफै अनुशासित हुनु पर्दैन र? पर्छ नि त। हिजो यता वसुन्धरातिरबाट आउँदै थिएँ, दुईटा सवारी साधनलाई ट्राफिकले सेतो प्लेट, त्यो सेतो प्लेटको गाडी त त्यो गाडी सहसचिवभन्दा तल्लो ऱ्याङ्ककोले त चढ्दैन, सहसचिवभन्दा माथिकोले नै हो, सहसचिव र सहसचिवभन्दा माथिकोले। म पनि आउँदै थिएँ, मेरो अगाडि थियो त्यो दुईवटा गाडी, अलिकति मात्र लेन चाहिँ नि मिचे थियो, समात्यो, ठिक गर्यो, एकदम राम्रो गर्यो।
अब पावर पैसाको दिन गए,
अब त्यो चालकले त्यो गल्ती गर्दैन, अब
गर्दैन। अब पावर पैसाको दिन गए,
जानै पर्छ। धेरै पनि भएको थियो, अति पनि भएको थियो, अब ठिक गरेको छ।
साइरनहरू हुर्क्याउनेहरूको, साइरन बजाउनेहरूको होइन।
बिना काममा फेरि त्यो साइरन पनि के को लागि? बिना कामको लागि छैन नि केही, जनताको काममा हिँड्नु छैन, हिँड्नु कसको काममा छ? अहिले जेलमा छन् नि तिनी। त्यस्ता पात्रहरूको स्वार्थको लागि चाहिँ उहीँ उहीँ हिँड्या छन्, गुडा छन्, लेन मिच्या छन्, यता एम्बुलेन्स जाममा छ, यता सकस हाम्रा वृद्ध आमा बाबु, हजुरबाबु हजुरआमाहरू त्यो सडकमा हेर्नुहोस्। अब त काठमाडौँको सडकमा चल्ने गाडीहरूमा त शौचालय जडित गाडीहरू चाहिँ आउनुपर्छ। अब गाह्रो भइसक्यो, किनभने यातायात नीति नै तपाईँको वैज्ञानिक छैन। मैले सुन्थेँ केशव सर, व्यापारीले बनाउँछ नि यातायात नीति भन्थे कि। अब अहिले हेर्दाखेरि त, दृश्य हेर्दाखेरि त एउटा बिचौलियाले सरकार बनाउने र ढाल्ने गर्छ भने एउटा ठुलो घरानाका व्यापारीले सवारी नीति बनायो, के अचम्म भयो, के आश्चर्य भयो त्यहाँ। हेर्नुहोस्, त्यस्तो भएको देशमा उहाँहरूलाई त बिकाउनु छ गाडी। सडकको अवस्था चाहिँ नि हेर्नुहोस् त, रेसियो चाहिँ नि हेर्नुहोस्, अबको सडकले थेक्छ छैन। अब तपाईँ हेर्नुहोस्, के अरे के भन्छ नि, के अरे होरिजेन्टल विस्तारमा सरकार लाग्नुपर्छ। अब यो तपाईँको के अरे होइन भर्टिकल के अरे यो के अरे तपाईँको के भन्छ नि यो आकाशे पुलहरू बनाउने, जस्तो अहिले चाहिँ नि तपाईँको ग्वार्कु छ नि, ग्वार्कुले गर्दा ल ठिक छ, यता सातो बाटोमा अलिअलि जाम त्यसकै कारणले गर्दा देखिन्छ, तर त्यति जाम पनि होइन, हिजोको तुलनामा धेरै कम छ। यता चाहिँ नि कोटेश्वरमा जाम देखिन्छ, बल्कुको त्यो उसले गर्दा त्यो पुल जुन बन्यो नि त्यसले गर्दा दुई ठाउँमा अलिकति जाम देखिन्छ, तर हिजोको दिनमा भन्दा पनि त्यहाँको जाम चाहिँ नि कम छ। हेर्नुहोस्, अब यता बालकुमारी र बालकुमारीबाट भित्र गयौँ भने के आउँछ अरे उता ठाउँको नाम, हामी उता जाने के लुबुतिर
हजुर, यो हाम्रो ग्वार्को फ्लाइओभर।
गर्को, त्यहाँको जनताले चाहिँ नि यति सुविधा पाएका छन्। हेर्नुहोस्, नभए त त्यहाँ घन्टौँ जाम हुन्थ्यो नि त। अब त्यतातिर ध्यान दिनु पर्यो। अब तपाईँको मास ट्रान्सपोर्टेसनतर्फ ध्यान दिनु पर्यो। अब चाहिँ तपाईँको भ्याकल कति ल्याउनुहुन्छ, लाखौँ लाख त गाडी अहिले नै भित्रिरहेछ। हाम्रो उद्देश्य के छ? खालि राजस्व मात्रै वृद्धि गर्ने। त्यो त गलत कुरा हो। त्यो
अब यता खेलकुदमा फेरि तपाईँको चाहिँ नि एन्फालाई निलम्बन गर्यो भनेर नेपाली खेलकुद फेरि कालो आकाशमा मडारियो भने केपी ओली चाहिँ नि बरबराउँदै थिए। सरकारको नालायकीको कारणले गर्दाखेरि आज खेलकुद पनि सिद्ध्यायो यिनीहरूले।
सरकार नालायक भयो, 3 महिनामा नालायक भयो हो। यो कस्तो त्यो चित्त नबुझ्ने कुरा सुनिन्छ हेर्नुहोस् त। तपाईँलाई चित्त बुझ्यो त्यो कुराले? 3 महिनामा सरकार नालायक भयो, खेलकुद क्षेत्र नै तहस नहस पारिदियो। यी विगतका पात्रहरूको अनुहार हेर्नुहोस् त, कुन कुन दलसँग आबद्ध छन् तपाईँलाई पनि थाहा होला सबै। हेर्नुहोस्, यही सरकारले चाहिँ तहस नहस पार्यो रे। मलाई आज कसले सुनाउँदै हुनुहुन्थ्यो यही कुरो, तपाईँले जे भन्नुभयो नि, कस्तो हास्यास्पद के हेर्नुहोस् त, लाजै छैन। के मैले बोलेको छु, मैले बोले बापत म कति माइनस हुँदैछु, केही मतलब छैन। अब तपाईँहरूले सबैलाई मैले भनेको छु कि कसै एउटा होइन। अब तपाईँहरूले के सोच्नु भएको छ आजको दिनमा पनि मैले यस्ता तुक्का हालेँ भने, यस्ता कुरा गरेँ भने अब पुरा चाहिँ नि तपाईँको कानै घन्किने गरेर ताली बज्छ। अब बज्ने दिन गए, मान्नुहोस् तपाईँहरूको राम्रो कार्यकर्ताहरूले अहिले यो उटपट्याङ गर्ने मुडमा छैनन्। तपाईँको राम्रो पदाधिकारीहरू, राम्रो नेताजीहरू उटपट्याङ बोल्ने, उटपट्याङ हरकत गर्नेमा छैनन्। उहाँहरू वाच गर्नु भएको छ हेर्नुहोस्, किनभने उहाँहरूलाई आफ्नो दलको माया छ जस्तो लाग्छ मलाई। किन राजनीति त उहाँहरूकै सबै दल, ठुला दलहरूको सेकेन्ड थर्ड लाइनमा बसेका, पोजिसनमा बसेका नेताहरूको त करियर त लामो होला नि त। कुनै एकजनाको कारणले गर्दा, दुईजना तिनजनाको कारणले गर्दा उहाँहरूको करियर ध्वस्त पारिदिने, त्यही भएर होला उहाँहरू अहिले उटपट्याङ गर्ने मुडमा हुनुहुन्न, सुन्ने मुडमा पनि हुनुहुन्न। ठुला यो जिम्मेदार दलका नेताज्यूहरू ऊ दुई चारजना त हिजो पनि थिए, आज पनि छन्। जनाधार कहाँ गइसक्यो थाहा छैन, हो कि होइन? हिजोका दिनमा लाल किल्ला बनाएका, हिजोका दिनमा लाल किल्ला कुन अर्थमा मैले लेफ्टको हिसाबले बोलेको छैन है, फेरि सबै पार्टीको हिसाबले, काङ्ग्रेसको पनि त देउबाजीको त लाल किल्लै थियो, थिएन र?
होइन, सत्ताबाट सडकमा पुगिसक्यो, अझै यिनीहरूको चेत आएन त।
चेतै छैन, चेतै छैन ठ्याक्कै। हेर्नुहोस् त शेरबहादुर देउबाजीको हेर्नुहोस्, त्यो लाल किल्ला होइन उहाँको, एउटा अहिले भर्खरको नयाँ पार्टी जन्म भएको पार्टीकोले चित चित बनाइदियो। ल हेर्नुहोस्, खोइ खोइ आएको चेत, चेत छ साँच्चै। हेर्नुहोस्, उहाँहरूभन्दा मुनिकोमा छ चेत एकदम। किनभने अब त पार्टीको कुरा आयो कि अब व्यक्ति तपाईँ र म रहौँला नरहौँला त्यसले अर्थ राख्दैन। अब त पार्टीको अस्तित्व रहन्छ कि रहन्न। उहाँहरू त उत्तरार्धमा हुनुहुन्छ, उहाँ त घर जाने बेला हो नि। अहिले किन मञ्च मञ्चमा उहाँहरू देखिने? अब मञ्च मञ्चमा देखेर छटपटाट छ उहाँहरूलाई।
रेस्ट गर्ने उमेर हो नि त, पार्टीका कार्यकर्ता पदाधिकारीले अभिभावक मान्ने समय हो नि त यो त। त्यति कुरा मात्रै उहाँहरूमा एउटा राम्रो सोच आयो भने यी सबै पार्टी जो अहिले ठुलो मतले हार्नु भएको छ नि, यी ठुलो पार्टीले चाहिँ नि सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई राम्रो बनाउने अवसर चाहिँ नि पाउँछन्। हेर्नुहोस्, अहिले त सबैको अगाडि ठुला नेता नै के छन्, तगारो जस्तो छन् अहिले सबैको लागि।
अब मर्ने बेलामा हरियो काँक्रो जस्तो यिनीहरू चाहिँ बुरुक बुरुक उफ्रिएका छन्, तर सरकारले एकैचोटि अब 10वटा फाइल चाहिँ पल्टाउने तयारी गरेको छ भित्रभित्रै भन्ने कुरा छ भर्खरैको समाचार।
अहिले हेर्नु होला, अब यो सरकारले केही मुद्दाका फाइलहरू अगाडि बढाउने बित्तिकै साँच्चै सबै तह लाग्छन्, हेर्दै जानु होला नि। किनभने सरकारले अब हावादारी हिसाबले फाइल अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन। मुद्दा जुन अहिले कोही दर्ता होलान्, कोही दर्ता हुने प्रक्रियामा होलान्, कोही अहिले पनि तपाईँको अनुसन्धानका पाइपलाइनमा होलान्, यी मलाई लाग्छ राम्रोसँग माइन्युटली सरकारको कुनै टिमले, विज्ञ सम्मिलित टिमले हेरिरह जस्तो मलाई लाग्छ। हेर्नुहोस्, एक्कासी चाहिने अगाडि बढ्छ जस्तो लाग्छ। मैले तपाईँहरूसँगै नै बोलेको थिएँ नि, हेर्नुहोस् न, अहिले मलाई अघि तपाईँले सुरुमा अनौपचारिक रूपले खोइ सर अहिले त कुनै ठुलो माछा नै समातेन भने जस्तै के मलाई आजभन्दा 10-12 दिन अगाडि एकजना भाइले सोध्दै हुनुहुन्थ्यो, अन्तर्वार्ता लिन आउनु भएको थियो यस्तै अनौपचारिक, भाइ मलाई त हेर्नुहोस् यो आँधी आउनु अगाडिको मौनता हो, एक दुई दिनमै तपाईँले ठुलो समाचार सुन्नुहुन्छ। अलिअलि सुने पनि थिएँ कि, थाहा हुन्छ नि, अलिअलि गाईमै मैले सुने पनि थिएँ यो व्यक्ति आउँदैछ है केशव सर भनेर, आखिर त्यही व्यक्ति आउनुभयो।
अब अहिले पनि त्यही अवस्था हो, यो आँधी आउनु अगाडिको मौन अवस्था।
त्यही हो, फरक छैन, तपाईँले चाहिँ हेर्नु होला। नभए सरकार शान्त कहाँ बस्छ भने, कहाँ आकाङ्क्षा जनताको कहाँ छ, कहाँ छ। तपाईँलाई नचिनी नचिनी पनि, तपाईँको अनुहार नदेखी नदेखी पनि मेरो यो क्षेत्रको उम्मेदवार को हो तपाईँलाई नहेरिकन पनि मत हालेको छ। किन हाल्यो? यही गर है, अब यही गर, हिजो जसले जे जे गर्यो तिनलाई तह लाऊ है भनेर हाले होइन भने। अनि त फेरि यो सरकार चाहिँ चुप बस्ने उहाँहरूलाई सुविधा त कहाँ छ?
यो 10वटा फाइल खोल्ने बित्तिकै यी ठुला बनाउँदा माछाहरू जो चाहिँ नि घरले जा जा वनले आइज आइज भन्ने उमेरमा पुगिसके, यिनी कराप झ्याप हुन्छ भन्ने कुरा आइसक्यो यहाँनिर।
नै एउटा कुरो मैले पटक मैले होइन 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 मैले एउटा कुरा तपाईँलाई फेरि पनि भने, मैले यो कुरो पटक पटक बोल्छु कि सबै जाने भयो अब जेलभरि भराउ हुने भयो भन्ने छ नि, त्यस्तो पनि होइन।
कोही बच्दैन भन्ने कुरा आयो प्रचण्ड चाहिँदेखि ओली
प्रमाणले मुद्दा त चल्ला, ठिक छ, चल्न पनि पर्छ, तर सबैलाई प्रमाणले छोप्छ छोप्दैन त्यो पनि छ नि। मेन जो प्रत्यक्ष रूपले लागेका छन् तिनीहरूले त उन्मुक्ति पाउने त भएन।
होइन, फाइल खोल्ने बित्तिकै ती 3-4वटा बुढाको मात्रै नाम आउँछ अरे त्यहाँनिर।
आउँछ त अब मैले तपाईँलाई होइन तपाईँ बेकार बोल्दै हुनुहुन्छ मैले भनेकै छैन नि तपाईँलाई। आउँछ त, सबैमा उहाँहरूकै नाम छ। अब किनभने सबै धेरै जसोमा के छ, नीतिगत निर्णय छ। नीतिगत निर्णय गर्ने क्याबिनेटको चाहिँ अध्यक्ष को हुन्छ? प्राइम मिनिस्टर हुन्छ। प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? यही तिनजना हुनुहुन्थ्यो। अनि को आउँछ त? तपाईँ आउनुहुन्छ, म आउँछु।
भनेपछि अब यिनलाई आँधी बेरी केले बचाउनेवाला छैन।
त्यो त चाहिँ नि अब प्रमाणले सपोर्ट गर्नु पर्यो। हेर्नुहोस्
अनुसन्धानको सुई कतातिर घुम्दैछ भन्नुहोस् त,
हजुर,
अनुसन्धानको सुई कतातिर घुम्दैछ?
सबैतिर अनुसन्धानको सुई सबैतिर घुमिरहेछ। त्यो सुईलाई फेरि प्रमाणले घुमाइरहेछ। यहाँ हेर्नुहोस् है, प्रमाणले घुमाइरहेछ। ठ्याक्क सुई एक ठाउँमा गएर अडिन्छ है, त्यसपछि त्यो व्यक्ति चाहिँ नि आइहाल्छ। हेर्नुहोस्,
मजाले ढुक्क हुन्छ जनताहरू,
मजाले आउँछ। मलाई त्यो लाग्छ।
तर काउन्टडाउन छैन कता हो के हो भन्दैछ क्या जनताहरू। पहिला त गृहमन्त्रीज्यूको गुड मर्निङ फल्ना यति भन्थ्यो, ऊ भन्थ्यो।
त्यही जनतालाई म भनौँ, त्यही जनतालाई तपाईँहरू 35 वर्ष के अरे चिरनिद्रामा सुत्नुभयो, 35 वर्ष मौन व्रत बस्नुभयो, 35 दिनमा तपाईँलाई सबै चाहियो। म यो कुरो तपाईँसँग पनि धेरैसँग पनि बोलेको छु कि म, होइन? 35 वर्षमा चाहियो, अब सबै चाहियो, सम्भव हुन्छ? त्यही राज्य संयन्त्र हिजो, त्यही राज्य संयन्त्र अहिले छ होला। उहाँहरूले आफ्नो आफ्नो क्षमता अनुसार मुद्दाहरूलाई अगाडि बढाउनु होला। त्यो हेरेर कुन मुद्दा अहिले प्रायोरिटीमा राख्ने हैन र कुन मुद्दा चाहिँ नि सजिलैसँग अगाडि बढ्न सक्छ उहाँहरूले केलाउँदै हुनुहुन्छ होला। हेर्दै जाउँ न, तपाईँ पनि म पनि अब नागरिक हो स्वतन्त्र होइन, समाचारले त भोलि लेखिहाल्छ नि
भनेपछि भयभरको फाइल सबै खोल्छ एक दिन मजाले।
होला। अब होला उहाँहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ होला, हेर्दै जाउँ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै।